लागेको थियो। ए तस्करले कमाए, सबले कमाए। हिजो गोविन्द केसीले आन्दोलन गरेका कारणबाट आज हेर्नु त सबै हाम्रा छोरी नानीहरू स्टाफ नर्स पढ्नलाई रुपिडा जानुपर्ने स्थिति। त्यो गोविन्द केसीले गरेको कुराले सबै ऐक्यबद्धता जनाए, तर आज कलेज विस्थापित भएको कुरा कसैले हेरेन। त्यो कस्तो किसिमले ल्यायो भने 500 कति बेडको हुनुपर्ने, सबै संरचना हुनुपर्ने बनाउँदाखेरि एउटा पढाउने स्टाफ नर्स पढाउने मान्छेले सबै व्यवस्थापन गर्न सकेका थिएन। उसले क्वालिफाइड हिसाबले त्यही मेडिकल कलेजमा लगेर आफ्ना नर्सिङ पढेकालाई चाहिँ प्र्याक्टिकल गराउँथ्यो, अन्य ठाउँमा लगेर प्र्याक्टिकल गराउँथ्यो। आज यति धेरै कलेजहरू थिए जन्माएको थियो, आज चाहिँ त्योलाई गलत भने उसले जसले सञ्चालन गर्छ त्यसैले अस्पताल खोल्नुपर्छ भन्ने धारणाका हिसाबले आज कलेजहरू विस्थापित भए। आज कहीँ रोकिएको छैन। आखिरी इन्डिया गएर पढ्नुपर्ने हाम्रा मान्छे, हाम्रै मान्छे नेपाली इन्डियामा लगेर कलेज खोलेका छन्। आज तपाईँहरूलाई पनि त्यस्तै विस्थापित गर्न खोजेको छ। त्यस कारणले यो आन्दोलनलाई बुझाउने कुरा, यसलाई सबैले संयम भएर सबैलाई रोजगारसँग जोडिएका कुरालाई तपाईँकै परिवार, तपाईँकै मान्छेहरूबाट उठाएर यसलाई उपभोक्ता आउने ठाउँलाई तपाईँले यो मुद्दा यसरी उठेको छ भने जुन सामुदायिक वन उपभोक्ता महासङ्घले आफ्ना उपभोक्ताहरूलाई लगाएर लाखौँ लाख उपभोक्ता लगाएर काठमाडौँमा हामी ऐक्यबद्धताका साथ त्यो काठमाडौँमा घेरेका थियौँ, त्यस्तै गरेर माइतीघर मण्डलाको घेर्ने अवस्था आएको छ। त्यस कारणले तपाईँहरू किन्चित हुनुपर्ने, एकदमै हामीलाई हेरेसमेन्ट भयो कि कसैले सहयोग गर्दैन कि होइन, तपाईँले यो मुद्दालाई बुझाउन सक्नुभयो भने तपाईँका पछि धेरैभन्दा धेरै मान्छे लाग्छन्। त्यस कारणले मुद्दा सही हुनु पर्यो। यो मुद्दा सही छ, जहाँ कि उपभोक्तालाई मर्का परेको छ। यो मर्का आखिरी हुने खानेलाई विलासिता होइन। विलासिता के हो? मेरै पार्टीमा पटक पटक कुरा हुन्थ्यो, महिलाहरूले अब तिज मनाउन लाए, यहाँदेखि यहाँसम्म मादल बोक्छ भन्नुभयो एकजना दाजुले, म नाम नलिउँ। मेरो पार्टीमा त्यो सुनको बारेमा चर्चा भयो। मैले खबरदार, तपाईँ 12 लाख, त्यतिखेर त्यो गाडीको मूल्य 14 लाख 15 लाख थियो, खबरदार 12-14 लाखको गाडी चढ्नु भएको छ, 2.5 लाखको सुन लाग्छन् हामीले, त्यहाँभन्दा बढी लाग्छन्। हामी कसरी हामीले लाखको देख्ने? त्यस कारणले त्यसमा पनि मलाई लागेको थियो भनेपछि यो हेर्ने दृष्टिकोण फरक। एउटा मान्छे, एउटा व्यवसायी छ, 9 करोडको गाडी चढिरहेछ बाँकेमा, तपाईँलाई थाहा छ? यही तपाईँहरूले चढ्ने गाडी 46 47 लाख 56 लाखका गाडी छन्। त्यो विलासिता होइन, त्यो फजुल खर्च होइन। सुन त व्यवसायिक हिसाबले तपाईँको संविधानमा व्यवस्था भएको परम्परागत रूपमा यसलाई पेसालाई संरक्षण सम्वर्धन गर्दै उपयोग गर्ने भन्ने व्यवस्था गरेका छ। जुन हिजोदेखि सिप भएका परम्परागत सिपलाई संरक्षण गर्ने, त्यसलाई सम्वर्धन गर्ने र प्रवर्धन गर्ने भनेपछि आज त्यसलाई अङ्कुश लाउने कुरा गलत छ। गलत भनेको गलतै हो। आज तपाईँले र मैले हिजो तपाईँ ताली नपिट्नुहोस् भइगयो, हिजो तपाईँले र मैले राष्ट्रिय निकुञ्जको विरोध गरेका थियौँ। हिजो तपाईँले र मैले, म राष्ट्रिय निकुञ्जको विरोध गर्ने मान्छे हो। ए यो राष्ट्रिय निकुञ्ज नलगाऊ बाँकेमा, श्राद्ध गर्दाखेरि पात टिप्न पाइँदैन, कुशी औँसीमा कुश ल्याउन जान पाइँदैन, यो व्यवहारिक कर्मकाण्डबाट हामी वञ्चित हुनेछौँ भन्दा कसैले सुनेन। आज राष्ट्रिय निकुञ्जमा पाटै बाघ ल्याउँछौँ अनि यहाँबाट डलर आउँछ, विदेशी आउँछ, पैसा कमाउँछौँ भनेकाले देखाएको छन्। अब बाघ आएर त्यहाँ खाइरहेको छ। आज बाँदरले केही खान दिँदैन, बलेरले आलु समेत लाउन दिँदैन। त्यस कारणले अबको बस्ती विस्थापित हुँदैछ। त्यस कारणले जायज कुरा जायजै हुन्छ। र मेरो यसमा तपाईँहरूसँग के मात्रै कुरा हो भने यो तपाईँले उठाएको मुद्दामा कुन ठाउँमा भन्नुहुन्छ, भोलिका दिनमा लुम्बिनी प्रदेशको हकमा भन्दा पनि यो सङ्घीय सरकारकै विषय रह्यो सबभन्दा बढी। तर तपाईँहरूलाई सचेतना गराउने, यो मुद्दा उठाउने कुरामा आज एउटा मान्छे मृत्युवरण गर्दा, एउटा मान्छेले पूजाआजा गर्दा म प्रतिमा चढाउँछु भन्दा त्यसमा कर तिर्नुपर्ने अवस्था। आज एउटा मान्छे मर्दाखेरि त्यो फुली खोलेर मुखमा हाल्दाखेरि कर तिर्नुपर्ने अवस्था हो। हामीले खोजेको सरकारसँग यही आशा हो त? होइन नि। यसमा विलासिताको कर नलगाइदेऊ, हामी गरी खान्छौँ। आज हाम्रो कर्मकाण्ड धर्म संस्कारसँग एउटा बच्चा जन्मिँदा बित्तिकै कान छेड्ने मुन्द्रामा तिमीहरूले कर लगाएका छौ।
यो सरकार अन्याय भयो भन्ने यही होइन तपाईँ हाम्रो कुरा। त्यस कारणले यो साझा एजेन्डा हो। यो उपभोक्ताको, यहाँ बसेका नेताज्यूहरूको, मान्यज्यूहरूको, सबैको यो कसैको स्वार्थ छ होला, कसैले त्यो बुँदा लेख्दाखेरि त्यो केही पाउनुभयो होला, त्यो कसले कहाँनिर अर्थ राख्छ त्यो थाहा छैन। तर यो मुद्दा साझा हो। किन यो हामी धेरै त हिन्दू धर्मकासँग जोडिया हुनाले यो हिन्दू धर्मसँग रिलेटेड छ, सम्बन्धित छ, धर्म संस्कारसँग सम्बन्धित छ र पेसासँग सम्बन्धित छ। त्यस कारणले यो पेसालाई मर्यादित बनाउने कुरा र संविधानले व्यवस्था गरेको कुरालाई अधिकारसँग सम्पन्न बनाउने कुरामा हाम्रो कुनै कुराको मोल मोलाइजा हुँदैन। तपाईँलाई विश्वास नलाग्ला, पार्टीले व्हिप गर्ला, पार्टीले भोलि केही भन्ला, अनि बसन्ती दिदी बोल्न छोड्लिन्, होइन, गलत भनेको गलतै हो। त्यस कारणले यो गलत छ। यो गलत कुरालाई उठान गर्नका लागि म तपाईँको साथमा सदा रहनेछु भन्दै बोलाउनु भयो, कार्यक्रममा शुभकामना दिने अवसर प्रदान गर्नुभयो। कार्यक्रम आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै सदा तपाईँको साथमा रहनेछु भन्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।